जहाँसम्म गिरीबन्धु टी स्टेटको कुरा छ, नेपाली कांग्रेसले एकपल्ट 51 बिघा, एकपल्ट 19 बिघा कमिसन खाएर सट्टापट्टा गर्ने नाउँमा बिक्री गर्न दिएको छ जमिन, त्यही टी स्टेटको।
टी बन्धुको चाहिँ नि कांग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, कांग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, कांग्रेस पाला भयो भने। अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने के अरे कांग्रेसको पाला भएको छ, कांग्रेस पाला गिरिजामा भएको भएको छैन।
नियम बनाउनु, ऐन बनाउनु, ऐन बनाएर मात्रै यस्ता कामहरू अगाडि बढाउनु भनेपछि अदालतको आदेश बमोजिम हामीले ऐन बनाएका हौँ, नियम बनाएका हौँ।
मलाई मेरा विरुद्ध अदालतले निर्णय गर्न पाउँछ? म अदालतभन्दा धेरै माथि हुँ, म राज्य हुँ, मलाई अदालतले प्रश्न गर्ने को हो त्यो न्यायाधीश, कुन हो त्यो अदालत? यस्तो ढङ्गबाट धम्कीहरू आइरहेको छ।
अदालतले अहिले पनि फैसला गर्दा हदभन्दा बढीको त्यो जग्गा दिन पाइँदैन भन्नु पर्यो नि, दिन चाहिँ मिल्छ, तर यसको चाहिँ अपरिपक्वता देखियो।
यो स्वाभाविक हुन सक्दैन, यो लोकतन्त्रमाथिको भयङ्कर जोखिमको विषय हो। त्यसैले कुनै व्यक्तिको लहरका कारणले नेपालको लोकतन्त्र समाप्त हुने बाटोतिर जान सक्दैन, जान दिनु हुँदैन।
नेपाली कांग्रेसले किस्तीमा दिएर आहा लोकतन्त्र भनेर किस्ती स्वीकारेका मान्छे होइनौँ, बलिदान दिएर सङ्घर्ष गरेर लोकतन्त्र ल्याएका मान्छे। कांग्रेसको घरबाट ल्याएको संसद हो यो, उसलाई जसो मन लाग्छ त्यसै गर्ने।
नेपाली कांग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कांग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा त तपाईँहरूकोमा।
अनि कांग्रेसले खोज्या के हो त? यो देश कांग्रेसको एकलौटी हो, अरू यहाँ जन्मिनु गल्ती हो, अरू विचार यस देशमा बस्न पनि नपाउने, फस्टाउन पनि नपाउने, जित्न पनि नपाउने, अरूले सरकार बनाउन नपाउने।
समाज कब्जा गर्ने निरङ्कुश सोच भएका मान्छेहरूले मात्रै हो, कम्युनिस्ट विचार बोकेका मान्छेहरूले मात्रै हो। हामीले त समाजलाई जति सक्दो खुल्ला बनाउन सक्नुपर्छ, जति सक्दो स्वतन्त्र बनाउन सक्नुपर्छ, जति सक्दो विधि व्यवस्था स्थापित गरेर सिस्टम पद्धतिले काम गर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। त्यो सन्दर्भमा नेपालको राजनीतिमाथि नै प्रश्न उठेको छ। कम्युनिस्टहरू निरङ्कुशतावादीहरूमाथि प्रश्न उठ्ने स्वाभाविकै हो, उनीहरू त्यही चरित्र बोकेका मान्छेहरू हुन्, तर हामीमाथि पनि प्रश्न उठेको छ।
को निगाहको समय चाहिँदैन भनेर उद्दण्डता प्रदर्शन गर्ने संसदमा सभामुखसँगको के भाषा हो त्यो? नेपाली कांग्रेस के भाषा हो त्यो? सभामुखसँग त्यस्तो भाषाले प्रस्तुत भएर यो संसद चलाउन खोजेको हो नेपाली कांग्रेसले।
विपक्षीमा बसेर कांग्रेसले प्रश्न गर्यो, सत्तामा बसेर सत्तारूढहरूले कांग्रेसलाई प्रश्न गरिरहेका छन्। सत्तामा बस्ने त उत्तर दिनका लागि हो, कामबाट उत्तर दिने उद्देश्यका लागि सत्तामा बस्ने हो। तर सत्तामा बसेर कांग्रेस विपक्षीमा भएको कांग्रेसलाई प्रश्न गरिराखेका छन्।
यो देशको बहुमूल्य समय यो यस प्रकारले कुण्ठाग्रस्त भएर खेर फाल्न हुँदैन, संसद सुचारू गर्नुपर्छ। हामी सुचारू गर्ने पक्षमा छौँ।
अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस्।
रविको कमी कमजोरी छ भने त्यो त निकायहरू छन् नि कारबाही गर्नु, कसैले केही कारबाही थालेको छैन, आफै सबकुछ गर्ने नेपाली कांग्रेस।
गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ।
कसैमाथि आरोप लगाइएपछि त्यो व्यक्तिले, त्यो सांसदले, हामी जसलाई माननीय भन्छौँ, कुनै माननीयमाथि व्यक्ति तोकेर यो संसदीय अभ्यासै यस्तो होइन।
सत्ताको काम उत्तर दिने हो, उल्टो प्रश्न गर्ने होइन। उत्तर दिन सकेनन् उनीहरूले, जुन ढङ्गबाट अनियमितता गरेका छन्, जुन अनियमित ढङ्गबाट जोडिएका छन्, त्यसको उत्तर दिन उनीहरू सकेनन्। नसकेपछि बलजफ्ती गर्न खोजिरहेका छन्।
अब मैले धेरै कुरा यहाँ केही भन्नु छैन, अहिले दुई चारवटा कुरा उठेको छ यहाँ। त्यसकारण चाहिँ नि अहिले यो नेपालको राजनीतिमा चाहिँ नि ओलीजीले बोलेको भनेर बाहिर आएको छ अदालतको निर्णय पछाडि के भनेर भनेदेखिलाई ऊ चाहिँ उसको के अरे त्यो टिबन्धुको चाहिँ नि कांग्रेसको पाला भएको भनेर आफूले निर्णय गर्नुहुन्छ, कांग्रेसलाई भन्नुहुन्छ। कहिले कुन बेला भयो कसले भयो भन्ने भइहाल्यो नि त, कांग्रेस पाला भयो भने। त्यस कारण चाहिँ नि यस्तो कुरा चाहिँ नि उहाँ जस्तो नेताले भन्नु सुहाउँदैन, आफूले गरेको कुरा गरेको भन्न के आपत्ति छ र उहाँले। त्यसै कारण चाहिँ नि उहाँले काङ्ग्रेसको आफूले चाहिँ भन्दाखेरि काङ्ग्रेसको अदालतले उहाँलाई भनेको छ, उहाँ के भन्नुहुन्छ भने अध्यक्ष के अरे काङ्ग्रेसको पाला भएको छ, काङ्ग्रेस पाला गिरिजामा भएको भएको छैन। त्यसकारण चाहिँ नि यस्तो कुरा उहाँले जो बोल्नु अत्यन्तै त्यो चाहिँ नि नेता जस्तो मान्छेले यस्तो चाहिँ नि बोल्नु हुँदैन थियो भन्ने मेरो धारणा छ। मलाई धेरै कुरा यहाँ भन्नु छैन, धेरै कुरा साथीहरूले बोलिसक्नु भएको छ, तिनै कुरा दोहोऱ्याएर पनि केही छैन। अझ पनि म यो प्रसाद उपाध्यायलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद, जय नेपाल।
साथीहरूले एउटा कुरा भन्नुभयो, तपाईहरूले गृहमन्त्रीलाई बोल्न किन नदिएको भनेर भन्नुभयो। धेरै साथीहरूले भन्नुभयो। तपाईहरूलाई बताउँ, बोल्न दिन हुन्छ कि हुँदैन त्यो आफ्नो ठाउँमा छ। डाक्टर रामशरण महतलाई बोल्न दियो कि दिएन, भरतमोहन अधिकारीलाई हामीले बोल्न दियौँ कि दिएनौँ, जनार्दन शर्मालाई हामीले बोल्न दियौँ कि दिएनौँ, त्यो आफ्नो ठाउँमा हो। तर हामीले बोल्न नदिने भनेर भनेको छैन। यो क्लियर हुनु पर्यो, तपाईँहरू एकदम एब्सोल्युटली क्लियर हुनु पर्यो। हामीहरूले के भनेका छौँ भने गृहमन्त्रीले आएर रोस्टरमा बोल्नुहुन्छ, बोल्न पाउनुहुन्छ, बोल्नुहोस्। हामीहरूलाई चित्त बुझ्यो भने ठिक छ, चित्त बुझेन भने हामी बोल्छौँ त्यसपछि भन्दाखेरि न त गृहमन्त्रीले त्यसलाई स्वीकार्नु भएको छ, न त एमाले त्यसलाई स्वीकारेको छ। यो क्लियर हुनु पर्यो। तपाईँहरू क्लियर हुनु भएन भने अप्ठ्यारो पर्छ। एब्सोल्युटली यही हो। हामीहरूले संसद अवरुद्ध गर्ने कारण यति मात्रै हो। अब लोकतान्त्रिक व्यवस्थामा संसद अवरुद्ध गर्न हुन्छ कि हुँदैन भन्ने प्रश्न पनि छ। ती आफ्ना ठाउँहरूमा छन्, त हामीहरूले त के भनेको छैन। रवि लामिछानेजीले राजीनामा गर्नुपर्छ पनि भनेको छैन। हामीहरूले त के भन्दैछौँ भने छानबिन समिति बनाउनुहोस् र त्यो छानबिन समितिमा गृहमन्त्री आफै उहाँको नाम पटक पटक विभिन्न सहकारीहरूबाट आएको छ र उहाँले नै गृहमन्त्री भएको नाताले उहाँ तपाईँको पुलिस प्रशासनको पनि चिफ हुनुभयो, त उहाँले कसरी न्याय दिन सक्नुहुन्छ? अब यो कुरामा सत्ता पक्षका साथीहरू, सत्ता पक्षका दलहरू स्वीकार्ने पक्षमा देखिरहनु भएको छैन। यो गम्भीर प्रकृतिको विषय भएर अगाडि बढेको छ। नेपाली कांग्रेसले जनताले सडकमा उठाएको कुरा, कसैले मकै पोलेर तपाईँको सहकारीमा पैसा राख्या होला, कसैले पानी बेचेर होला, कसैले चिया बेचेर या पान बेचेर सहकारीमा राखेको पैसा हिनामिना हुँदाखेरि जनता सडकमा आए। हामीहरूले संसदमा ती कुराहरूलाई स्पष्ट राखिदिया हो र कुनै पनि राजनीतिक दलले नेपाली कांग्रेसलाई जुन धम्कीको भाषा आइरहेको छ, राजाको धम्की नेपाली कांग्रेसले डराएन भने कुनै राजनीतिक दलको धम्की पनि हामी डराउँदैनौँ भन्ने कुरा तपाईँहरूको माझमा राख्न चाहन्छु। आदरणीय साथीहरू, दोस्रो कुरा अघि भीमार्जुनजी, डाक्टर भीमार्जुनजीले संविधानको बारेमा बोलिसकेपछि हामीहरूले बोलिरहनु पर्ने आवश्यकता म त देख्दिनँ। उहाँले भनेको कुरा मलाई लाग्छ ठ्याक्कै भन्ने हो भने यो संविधानै खराब भनेर पनि भन्ने होइन, यथास्थितिमा यो संविधान चल्दैन भनेर भने हो क्यारे उहाँले, र यो संविधानलाई रिफर्म गर्नुपर्छ, सुधार गर्नुपर्छ भनेर उहाँले भन्नुभएको। सुधार के केमा गर्ने भन्ने कुरा पनि उहाँले दुई तिनवटा पोइन्ट्सहरू दिनुभयो। तपाईँको न्यायपालिकाको कुरा छ, प्रदेशको कुरा गर्नुभएको छ, प्रदेश चाहिँदैन भनेर उहाँले त एकदम सुरुदेखि नै डे वानदेखि नै बोल्दै हुनुहुन्छ उहाँ त।
र तपाईँको उहाँले भने पनि नभने पनि निर्वाचन प्रणालीको बारेमा चाहिँ नि अलिकति उहाँले कुरा राख्नुभएको। मैले एक डेढ महिनादेखि, यो नेपाली कङ्ग्रेसको धारणा होइन फेरि, मैले एक डेढ महिनादेखि संविधान संशोधन नगरिकन अब यो देश अगाडि बढ्न सक्दैन भनिकन एक डेढ दुई महिनादेखि म बोलि नै रहेको छु। यो मेरो निजी धारणा हो। तर संविधान संशोधन कसरी हुन्छ त? कसरी गर्ने संशोधन? संविधान संशोधन गर्नलाई 2/3 बहुमत चाहिन्छ, त्यसै त संशोधन हुँदैन होला संविधान। त 2/3 बहुमत कसरी प्राप्त हुन्छ हामीलाई? हामीहरूले कन्भिन्स गर्न सक्नुपर्छ अहिलेको निर्वाचन प्रणाली जे छ यसले अस्थिरता निम्त्याइरहेको छ। हामीहरूले अहिले म के देखिरहेको छु देशमा भने को प्रधानमन्त्री बन्ने भन्ने म देखिरहेको छु। मेरो प्रश्न चाहिँ नि के को लागि प्रधानमन्त्री बन्ने हो, के गर्ने हो त्यो जो प्रधानमन्त्री बन्नुहुन्छ? यो 1.5 वर्षमा 3 चोटि त सरकार परिवर्तन भइसक्यो। राजनीतिक स्थिरता बिना तपाईको आर्थिक विकास हुन सक्दैन, सुशासन हुन सक्दैन। त्यसकारण निर्वाचन प्रणाली हामीहरूले परिवर्तन गरिकन अगाडि जानुपर्छ भन्ने मलाई लाग्छ। अर्जुनजीले आफ्ना कुराहरू राख्दाखेरि डाइरेक्टली इलेक्टेड प्राइम मिनिस्टरको कुरा पनि गर्नुभयो। तर हामीहरूले एउटा कुरा विचार गरौँ है, नेपाल जस्तो देश एक त बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक, बहुधार्मिक देश छ र दुईटा ठुला छिमेकीहरूको बीचमा हामी छौँ। हामी प्रत्यक्ष निर्वाचित राष्ट्रपति या प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री सिस्टममा गयौँ भने हामीहरू कहाँ पुग्ने हौँ सोचौँ। यसमा एकदम गम्भीर रूपले हामीले सोच्नुपर्छ भन्ने मलाई लाग्छ। यही प्रणालीमा संसदीय व्यवस्थालाई नै बेटर कसरी पार्न सकिन्छ भनेर हामी सोचौँ। अघि डाक्टर भीमार्जुनजीले राष्ट्रसभाको कुरा गर्नुभयो। राष्ट्रसभामा त तपाईँको जुन हामीहरूले कल्पना गरेको राष्ट्रसभा त्यो त्यस्तो खाले राष्ट्रसभा भएन भनेर भन्दै हुनुहुन्छ। तर मेरो आफ्नो विचारमा चाहिँ नि हामीहरूले निर्वाचन प्रणाली चेन्ज गर्दाखेरि कुनै पनि दलको बहुमत आउन सक्ने हिसाबले हामी जानुपर्छ। त समानुपातिक समावेशी जुन यो संविधानको एउटा आधारभूत उसमा छ, त्यसलाई के गर्ने त भन्दाखेरि महिलाहरू र दलितहरूलाई चुनावबाटै आउने 33% महिलाहरूलाई चुनावबाटै लडाउने, 14-15% दलितहरू हुनुहुन्छ उहाँहरूलाई पनि चुनावबाटै लड्ने, कन्स्टिट्युएन्सी रोटेसनमा चेन्ज हुन्छ। त्यसरी हामीहरू गऱ्यौँ भने पक्कै पनि हामीहरू राजनीतिक स्थायित्वमा पुग्न सक्छौँ। राजनीतिक स्थायित्व भयो भने आर्थिक विकास हुन्छ, आर्थिक विकास भयो भने सुशासनका कुराहरू पनि अगाडि बढ्छ भन्ने मलाई लाग्छ। अहिले सबैभन्दा डर भीमार्जुनजीले अलिकति छुनु त भयो, एमाले 76 को 3 धारा उपधारामा जान खोजिरहेको छ। प्रचण्डजीलाई थाहा छ कि छैन मलाई म भन्न सक्दिनँ। 76 को 3 धारामा गइसकेपछि उहाँले कसैलाई पनि स्वीकार्ने पक्षमा हुनुहुन्न उहाँ। र त्यो 76 को 3 पछि 76 को 5 मा जान्छ र त्यो 5बाट तपाईँको उहाँले संसद विघटन गरिकन 2-2.5 वर्ष पहिले जुन संसद तपाईँको विघटन गरेको पुष्टि गर्नलाई उहाँ उद्धत हुनुहुन्छ भन्ने कुरामा दुई मत छैन। कुनै यसमा हामीहरूले शङ्का गरिरहनु पर्ने आवश्यकता म देख्दिनँ। त्यसकारण हामीहरू नेपाली कङ्ग्रेसका साथीहरू, डेमोक्रेट्सहरू खास गरिकन तपाईँहरूले अलिकति कलम पनि चलाउनु पर्यो, मिडियामा पनि आउनु पर्यो र यसलाई कसरी हामीहरूले रोक्न सक्ने हो। यो त्यसै जसपा फुटेको छ भनेर म चाहिँ नि मान्दिनँ। जसपा फुटाइएको हो, भले अहिले इन्टरिम दिएको छ आदेश, केही उसमा अन्तरिम उस दिएको छ, तर भोलि के हुन्छ हामी भन्न सक्ने अवस्थामा छैन। र एउटा डेन्जरस ट्रेन्ड नेपालमा के देखिरहेका छौँ भने प्रदेश र सरकार, प्रदेश र सङ्घका सरकारहरू यति हामी कमजोर भएछौँ, त्यसले जुडिसियल एक्टिभिजम अत्यन्त सक्रियता यति धेरै बढेको छ, त्यसको हिसाब किताब छैन हामीसित। जुडिसियल एक्टिभिजमले तपाईँको संविधानलाई पनि केयर गर्दैन, केही पनि गर्दैन उसले। त्यतातिर पनि हामीहरूले ध्यान दिएर अगाडि बढ्नुपर्छ भन्ने मलाई लाग्छ।
एउटा संस्थाका रूपमा विकसित हुनुपर्ने हो। यो विचार समाजमा आबद्ध सबैले काङ्ग्रेसलाई विचार प्रदान गर्ने कुरामा तछाड र मछाड गर्नुपर्ने हो। त्यस्तो उत्साहित ढङ्गबाट बुद्धिजीवीहरू, डेमोक्रेटहरू हामीसँग आकर्षित हुने परिस्थिति किन बनिरहेको छैन? हामी नेपाली कांग्रेसले त्यो कुरालाई गम्भीरतापूर्वक बुझ्न जरुरी छ। अनि नेपाली कांग्रेसले नै व्यवहार कसरी गर्ने हो, विचार निर्माण गर्ने प्रक्रियामा कसलाई संलग्न गराउने हो, राष्ट्रिय नेतृत्व गर्न पाएको बेलामा नेपाली कांग्रेसले कुन कुन विषयलाई ध्यान दिनुपर्ने हो, आम बुद्धिजीवी, आम लोकतन्त्रवादी नबिच्किने गरी, नरिसाउने गरी, चित्त नदुखाउने गरी हामीले कसरी व्यवहार गर्ने हो, पद्धतिलाई संस्थागत गर्नका निम्ति हामी नचुक्ने गरी कसरी अगाडि बढ्ने हो, यी कुरासँग मेरो विचारमा हाम्रो ठुलो डेमोक्रेटिक पङ्क्ति हामीसँग जोडिने सन्दर्भ जोडिएको छ भन्ने मलाई लाग्छ। नेपाली कांग्रेस डेमोक्रेट नभए पनि हुन पाइने, डेमोक्रेटहरू काङ्ग्रेसको व्यवहारले चित्त दुखाउने स्थिति बन्दै गयो भने कम्युनिस्टभन्दा हामी फरक हुन सक्दैनौँ। डेमोक्रेटहरूले अरूलाई भन्दा बढी नजिक काङ्ग्रेससँग सोच्ने स्थिति बन्न सक्दैन। त्यसैले यो विचार निर्माण प्रक्रियासँग जोडिएको छ। हामीले नेपालको राजनीतिमा व्यक्त गर्ने अवधारणाको सन्दर्भसँग जोडिएको छ। हामीले सरकार सञ्चालन गर्दा हामीले गरेको व्यवहारसँग जोडिएको छ। हामीले राज्य कब्जा गर्न खोजेको होइन, हामीले विधि स्थापित गर्न खोजेको। हामीले कम्युनिस्टबाट सिको गरेर सत्तामा जाँदा हामीले पनि उनीहरूले जस्तै राज्य कब्जा गर्ने प्रतिस्पर्धा गर्यौँ। मेरिटको आधारमा अवसर दिने, विधिका आधारमा अवसर प्राप्त गर्ने योग्यता र क्षमता भएका मान्छेहरूले निर्बाध ढङ्गबाट प्रतिस्पर्धा गर्ने पद्धतिको विकास गर्न सकेनौँ। संवैधानिक संस्थाहरूलाई कम्युनिस्टहरूले जस्तै कब्जा गर्ने, लिगेसी जोड्ने प्रतिस्पर्धामा हामी अगाडि बढ्यौँ। समाज कब्जा गर्ने निरङ्कुश सोच भएका मान्छेहरूले मात्रै हो, कम्युनिस्ट विचार बोकेका मान्छेहरूले मात्रै हो। हामीले त समाजलाई जति सक्दो खुल्ला बनाउन सक्नुपर्छ, जति सक्दो स्वतन्त्र बनाउन सक्नुपर्छ, जति सक्दो विधि व्यवस्था स्थापित गरेर सिस्टम पद्धतिले काम गर्ने स्थिति निर्माण गर्न सक्नुपर्छ। त्यो सन्दर्भमा नेपालको राजनीतिमाथि नै प्रश्न उठेको छ।
कम्युनिस्टहरू निरङ्कुशतावादीहरूमाथि प्रश्न उठ्ने स्वाभाविकै हो, उनीहरू त्यही चरित्र बोकेका मान्छेहरू हुन्, तर हामीमाथि पनि प्रश्न उठेको छ। हामी एमाले भन्दा फरक कसरी हो? हामी माओवादी भन्दा फरक कसरी हो? हामी कम्युनिस्ट भन्दा फरक कसरी हो? वैचारिकीको पक्षबाट त फरक हो हामीले भनिरहेका छौँ। जुन विचार व्यवहारमा उतार्न सकिँदैन त्यसको आधारमा फरक हो भनेर भन्न मिल्दैन। व्यवहार र अभ्यासबाट कसरी फरक हो? व्यवहार र अभ्यासबाट हामीले आफूलाई फरक देखाउन सक्नुपर्छ। त्यसो हुँदा मात्रै नयाँ हुने या पुराना कसैले पनि नेपालको डेमोक्रेटिक सर्कलभित्र, स्पेसभित्र हामीसँग प्रतिस्पर्धा गर्न सक्दैनन्। तर हाम्रो व्यवहार पनि अरूको भन्दा फरक हुन सकेन। सत्ता लिप्साका कारणले हामीले प्रश्न उठ्ने स्थिति निर्माण गरिरह्यौँ भने बुद्धिजीवीहरू हामीसँग निरन्तर टाढा हुने, डेमोक्रेटहरू निरन्तर टाढा हुने परिस्थिति बन्न सक्छ। त्यस सन्दर्भमा मैले यहाँ थुप्रै कांग्रेस निर्माणमा धेरै योगदान गर्नुभएका डेमोक्रेटहरू, बुद्धिजीवीहरूको उपस्थितिमा हाम्रो कांग्रेसको पक्षबाट हामीले स्वीकार्न र सुधार्नुपर्ने विषय यो हो भन्ने ढङ्गबाट यहाँहरूलाई अभिव्यक्त गर्न खोजेको हुँ। हामीले त्यस पक्षमा सजग हुनुपर्छ र नेपालको राजनीतिको सन्दर्भमा विशेष गरी संविधान संशोधनका विषय, संविधानका विषयहरू चर्चामा आए। शेखर दाईले, अर्जुन दाईले, भीमार्जुन दाईले सबैले संविधानका विषयहरू यहाँ अभिव्यक्त गर्नुभयो। खास गरी मलाई के लाग्छ भने व्यवस्था माथिको टीका टिप्पणी व्यवहारले भएको हो। व्यवहार व्यवस्था जस्तै, संविधान जस्तै, संविधानको आशय जस्तै हुन्थ्यो भने खासै टीका टिप्पणी हुँदैन थियो। राजनीतिभित्रको व्यवहार हाम्रा कारणले मात्रै बिग्रिएको होइन। त्यसकारण मलाई के लाग्छ भने हामीले संविधान बनायौँ, संविधान बनाउने सन्दर्भमा हाम्रो दर्शनले मात्रै काम गरेको छैन। संविधान जारी गर्ने हाम्रो हुटहुटीका कारणले हामीले धेरै सम्झौता गरेका छौँ। संविधान जारी गर्ने हुटहुटीलाई अभिव्यक्त गर्ने सन्दर्भमा हामीले नचाहेका कतिपय कुराहरू पनि स्वीकार गरेका छौँ। अब ती कुराहरूलाई सुधार्ने प्रक्रिया हामीबाटै सुरुवात हुन जरुरी छ। त्यसैले संविधानका मूलभूत विषयहरूलाई परिवर्तन गर्ने बाटोतिर गयौँ भने हामीले नचाहेका विषयहरू पनि परिवर्तनका निम्ति स्वाभाविक बन्न सक्छन्। त्यसैले त्यसको सम्पूर्ण स्वरूप परिवर्तन गर्ने विषय भन्दा त्यसलाई परिमार्जन गर्ने विषय चाहिँ आजको लागि स्वाभाविक हो भन्ने मलाई लाग्छ। नेपाली कांग्रेसको केन्द्रीय समितिको बैठकमा मैले भनेको थिएँ, समानुपातिक निर्वाचन प्रणालीको आशय हामीले आज जसरी अभ्यास गरेका छौँ संविधानले त्यसरी नै व्यक्त गरेको छ त। संविधानको आशय गलत होइन, तर अभ्यास गलत हुन गयो। सही ढङ्गले अभ्यासै गर्न नसकिने विषयलाई राखिरहेर पनि नहुने रहेछ। त्यसैले संसदलाई प्रत्यक्ष निर्वाचन प्रणालीबाट कसरी समावेशी बनाउन सकिन्छ, अब हामी त्यो बाटोतिर जान जरुरी छ। 275को सङ्ख्याको संसदलाई हामीले 201मा ल्याउन सक्नुपर्छ। सङ्घीयता आवश्यक छैन भन्ने होइन, तर यो बोझिलो सङ्घीयता आवश्यक छैन। सङ्घीयतालाई छरितो बनाउन कसरी सकिन्छ? वास्तवमा प्रदेशमा त एउटा मुख्यमन्त्री, एउटा वित्तीय मन्त्री, अर्को प्रशासन मन्त्री, यति तिनवटा मात्र भए पनि त सङ्घीयता चल्छ नि। अहिलेको संसदको सङ्ख्याको आधा घटायो भने पनि प्रदेशहरू चल्ने स्थिति बन्छ नि। नियत सही हुनु पर्यो। राज्यलाई सेवा गर्ने संरचना निर्माण गर्ने प्रक्रिया वैज्ञानिक हुनु पर्यो। त्यसकारण कम्युनिस्टहरूले आफ्ना कार्यकर्तालाई अवसर दिने, ती कार्यकर्ताको माध्यमबाट राज्य कब्जा गर्ने जुन सोच बोकेका थिए त्यस अनुसारको स्वरूप हामीले संविधानभित्र व्यवस्था गर्यौँ, जसले गर्दा त्यो कामयाब हुन सकेन। त्यसैले त्यो जुन इन्टेन्सन थियो त्यो इन्टेन्सन अनुरूपको संरचनालाई हामी डेमोक्रेटहरूले समय सापेक्ष बनाउन सक्नुपर्छ। त्यसैले प्रत्यक्ष निर्वाचन प्रणाली, संसदको सङ्घीय सांसदको सङ्ख्या, प्रदेश सांसदको सङ्ख्या अथवा राजनीतिक संरचनालाई सानो, यसको आकार सानो बनाउने, त्यसपछि हामी प्रशासनिक आकार इकाइ र सुरक्षा इकाइको आकार पनि सानो बनाएर चालु खर्च कम गर्ने बाटोतिर हामी जान सक्छौँ। आर्थिक सुधारका विषयहरू, रोजगारी सर्जना गर्ने विषयहरू, तमाम व्यथितिका विषयहरू, सुशासनका विषयहरू, भ्रष्टाचार अन्त्य गर्ने विषयहरू हाम्रा प्राथमिकतामा पर्नुपर्छ। त्यसो हुन सकेन भने हामीले आम मानिसलाई आशावादी बनाउन सक्दैनौँ। त्यसैले यी विषयहरू नीतिगत रूपमा नै हामी प्रष्ट भएर श्वेतपत्र जारी गरेर हामी अगाडि जान सक्नुपर्छ। आज कब्जा गर्ने होडबाजी भइरहेको छ। विपक्षीमा बसेर कांग्रेसले प्रश्न गर्यो, सत्तामा बसेर सत्तारूढहरूले कांग्रेसलाई प्रश्न गरिरहेका छन्। सत्तामा बस्ने त उत्तर दिनका लागि हो, कामबाट उत्तर दिने उद्देश्यका लागि सत्तामा बस्ने हो। तर सत्तामा बसेर कांग्रेस विपक्षीमा भएको कांग्रेसलाई प्रश्न गरिराखेका छन्। कांग्रेसको काम प्रश्न गर्ने हो, हामीले प्रश्न गर्यौं। सत्ताको काम उत्तर दिने हो, उल्टो प्रश्न गर्ने होइन। उत्तर दिन सकेनन् उनीहरूले। जुन ढङ्गबाट अनियमितता गरेका छन्, जुन अनियमित ढङ्गबाट जोडिएका छन्, त्यसको उत्तर दिन उनीहरू सकेनन्। नसकेपछि बलजफ्ती गर्न खोजिरहेका छन्। अदालतले गरेको निर्णयमा धम्की दिन थालिएको छ। मलाई मेरा विरुद्ध अदालतले निर्णय गर्न पाउँछ? म अदालतभन्दा धेरै माथि हुँ, म राज्य हुँ, मलाई अदालतले प्रश्न गर्ने को हो त्यो न्यायाधीश, कुन हो त्यो अदालत? यस्तो ढङ्गबाट धम्कीहरू आइरहेको छ। यो स्वाभाविक हुन सक्दैन। यो लोकतन्त्रमाथिको भयङ्कर जोखिमको विषय हो। त्यसैले कुनै व्यक्तिको लहरका कारणले नेपालको लोकतन्त्र समाप्त हुने बाटोतिर जान सक्दैन, जान दिनु हुँदैन। त्यसकारण आजको दिनमा जसले जसरी धम्काए पनि नेपाली कांग्रेसले व्यथितिका विरुद्ध लड्ने, स्वार्थ लिप्सालाई प्रधान विषय बनाएर होइन, व्यथितिलाई अन्त्य गर्ने प्रधान विषय बनाएर, लोकतन्त्रलाई सुरक्षित गर्ने प्रधान विषय बनाएर हामी अगाडि जान सक्नुपर्छ। त्यसैले संसदमा नेपाली कांग्रेसले जे विषयहरू उठाएको छ ती प्रश्नहरू हुन्। उत्तर दिन नसक्ने सरकार उत्तरदायी सरकार हुन सक्दैन, जवाफदेही सरकार हुन सक्दैन। त्यसले सरकारले, सत्ताले जवाफदेहिता देखाउन सकिरहेको छैन, उत्तरदायित्व वहन गर्न सकिरहेको छैन। थुप्रै प्रमाणहरू छन्, थुप्रै प्रमाणहरू हुँदा हुँदै पनि सरकारको नेतृत्व गरेको व्यक्तिले संसदमा उभिएर निर्दोष छ भनेर ढाकछोप गर्ने कोसिस गरिराखिएको स्थिति छ। राज्यका सबै संरचनाहरूलाई आफू अनुकूल बनाएर आफ्ना कर्तुतहरू ढाक्ने कोसिस गरिराखिएको छ। हामीले गृहमन्त्रीलाई राज्यका संरचनाहरूबाट छानबिन गर्न सक्ने स्थिति छैन। त्यसैले राम्रो राज्यको संरचना बाहेक गृहमन्त्रीमाथि छानबिन गर्ने अर्को संरचना बनाऊ भनेर भनेको। गृहमन्त्रीले नेतृत्व गरेको इकाइले गृहमन्त्रीमाथि छानबिन गर्न सक्दैन अनि छानबिनको दायरामा रहेको व्यक्ति गृहमन्त्री भइरहन पनि सक्दैन। त्यो प्रश्न हामीले उठाएको। त्यसैले त्यो विषय सम्बोधन नगरिकन समाधान निस्कन सक्दैन। त्यो विषय सम्बोधन गरेपछि मात्रै समाधान आउन सक्छ। यो विषयलाई हामीले त्यही ढङ्गबाट अगाडि लाने कुरा यहाँहरूका बिचमा राख्दै प्रजातान्त्रिक विचार समाजले नेपाली कांग्रेसलाई विचार सम्प्रेषण गर्न सकोस्, नेपाली कांग्रेसले पनि नेपाली कांग्रेसलाई माया गर्ने, नेपाली कांग्रेसको उन्नतिका निम्ति लागि पर्ने बुद्धिजीवीहरू, डेमोक्रेटहरूलाई सामिप्यमा राखेर नेपाली कांग्रेसको विचारलाई प्रस्ट्याउने वातावरण निर्माण गर्न सक्नुपर्छ।